नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। अहिले सङ्घीय संरचना अनुरूप स्थानीय तहमा कर्मचारी समायोजनको विषय चलिरहेको छ, विकास निर्माणको कुरा चलिरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्न सकेला अनि काम कर्तव्य अधिकारका विषय कसरी अगाडि बढ्नेछन्, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तीन तहको सरकार बनेको अवस्था छ, स्थानीय तहलाई सबै अधिकार दियो संविधानले, तर स्थानीय तहले भन्ने गरेको छ हामीलाई कागजमा अधिकार आयो, व्यवहारमा आउन सकेन भन्ने गुनासो उहाँले गरिरहनुहुन्छ।
एउटा अहिले चाहिँ हामी के हो भने राजनीतिक सङ्क्रमणकाल लगभग लगभग सकिएको अवस्था छ। संविधानले एउटा तीन तहको सरकारको व्यवस्था गरेको छ, त्यही अनुरूप हुनुपर्ने निर्वाचनहरू सम्पन्न भइसकेका छन्। निर्वाचित जनप्रतिनिधिहरूले एउटा त्यस टेक ओभर गर्ने काम पनि लगभग लगभग सकिएको छ। आज हामी प्रशासनिक सङ्क्रमणकालका केही चाहिँ अवस्थामा बाँकी छौँ। त्यसपछि गएर अब त्यसलाई संस्थागत विकास गर्न समय बाँकी छ, त्यो समय पनि छ, त्यसपछि त्यो निरन्तर रूपमा चलिरहन्छ पनि। त्यही हुनाले जबसम्म कुनै पनि कुराहरू, अधिकारहरू, त्यसपछि गएर कर्तव्यहरू, जिम्मेवारीहरू, त्यसका भूमिकाहरू संस्थागत हुँदैनन् र त्यसले चाहिँ निरन्तरता पाउँदैन, जबसम्म त्यसले चाहिँ आफूले चाहिँ अगाडि बढ्न सक्दैन, तबसम्म यस्ता गुनासोहरू आउने स्वाभाविक हो। कतिपय बढी बुझेर, कतिपय कम बुझेर, कति बुझ्दै नबुझेर हाम्रा धेरै समस्याहरू छन्। किनकि हाम्रो यो नेपालको सङ्घीय संरचना भनेको यो कुनै अरू देशसँग पनि मिल्दैन। हाम्रो संरचनागत रूपले अरू कुनै ठाउँबाट फिलोसफिकल उसबाट हेर्दा पनि ठ्याक्कै कपी गर्न सक्ने अवस्था पनि छैन। त्यही हुनाले हाम्रो माटो सुहाउँदो, हाम्रो नेपाली भूमि सुहाउँदो एउटा सङ्घीय संरचना तयार भएको हुनाले कतिपय ठाउँमा चाहिँ के हुन्छ भने हामी ओभरल्यापिङ भएको हो कि जस्तो लाग्छ। कतिपय ठाउँमा चाहिँ त्यो तल र माथिको द्वन्द्व, त्यसपछि दुई तिनवटा सरकारको बिचमा द्वन्द्व हो कि जस्तो लाग्छ। त्यही हुनाले संविधानको धारा 232 मा के भन्छ भने यो हाम्रो सङ्घीय संरचना भनेको चाहिँ सहकारिताको मोडलमा हो, सहकार्यको मोडलमा हो, समन्वयको मोडलमा हो। यो तिनवटा पाटोलाई हामी जबसम्म बुझ्दैनौँ नि, जबसम्म आफूले मात्रै आत्मकेन्द्रित भएर कुनै पनि कुरा गर्न थाल्छौँ, त्यसपछि समस्या आउँछ। आजको दिनमा भएको भने के हो भने कुनै पनि ऊ चाहिँ राजनीतिक परिवर्तनपछिका त्यसको ऊ चाहिँ स्थायित्व आउने बेलासम्मको अवस्थाको सङ्क्रमणकालमा हामी अति उसमा चाहिँ छिटो बढ्न खोज्दाखेरि, अर्थात् त्यो हाम्रो धरातलभन्दा बढी बढ्न खोज्दाखेरि एउटा समस्या छ। अर्को संविधानको सारभूत विषयवस्तुहरू, हाम्रो सहकारिताको कुरा गर्छौँ, कोअपरेटिभ मोडलको एक आपसमा हामी मिलेर काम गर्नुपर्ने कुरा छ, समन्वय कुरा छ, हामी प्रत्येक तहहरूको सरकारको बिचमा समन्वयको अभाव छ। त्यसपछि गएर अर्को भनेको सहअस्तित्व, प्रत्येक तहको आफ्नै अस्तित्व छ है भनेर हामीले आफ्नो अस्तित्व चाहिँ खोज्यौँ, अरूको अस्तित्वमाथि चाहिँ प्रश्न चिन्ह लगाइसकेपछि आफ्नो अस्तित्वमा पनि प्रश्न चिन्ह लाग्छ भन्ने चाहिँ नबुझ्दाखेरि कहिलेकाहीँ गाह्रो छ। तर हामी के ढुक्क छौँ भने तीन तहको सरकारहरू एक आपसमा अब बन्ने क्रममा र यस्तो स्थायित्व हुने क्रममा र यो नयाँ संरचनालाई गति लिने बेलासम्ममा चाहिँ यो समस्याहरू क्रमशः कम हुँदै जानेछ। त्यही हुनाले प्रदेशको समन्वय गर्न प्रदेश समन्वय प्रदेश परिषद छ, त्यसपछि गएर स्थानीय तहको समन्वय गर्न प्रदेश मुख्यमन्त्रीको अध्यक्षतामा एउटा समन्वय समिति छ, जिल्ला स्तरको स्थानीय तहहरूको समन्वय गर्न जिल्ला समन्वय समिति छ। हामीले एउटा समन्वयको पाटोलाई अलिकति महत्त्वपूर्ण भूमिका पनि दिएका छौँ र त्यसले त्यो हामीले सार तत्त्व बुझ्यौँ भने सायद त्यति धेरै ठुलो अहिलेको जुन एक आपसमा दोषारोपण गर्ने अवस्था चाहिँ त्यो नरहला कि भन्ने लाग्छ।
अहिले तीन तहको सरकार बीच हेर्ने हो भने स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारकै बिचमा सबैले आफ्नो दम्ब रूपमा प्रस्तुत गरेको छन्। त्यसकारण अहिलेको सङ्घीय संरचना नै कता कता ओझेलमा पर्ने अवस्था आयो भन्ने बेला बेलामा चर्चा र बहस पनि आउने गर्छ कि यही तीन तहको सरकार तिनैवटैले दम्ब देखाएको कारण यो अवस्था आएको हो या अरू के यहाँले अनुभूति गर्नुभएको छ?
होइन, यसमा चाहिँ के छ भने हाम्रो नेपालको संविधानले अधिकारहरूको बाँडफाँडलाई स्पष्ट गरिदिएको छ। हामीले बुझ्नुपर्ने के हो भने एकल अधिकारका सूचीहरूमा रहेका अधिकारहरूको प्रयोग गर्ने एउटा विधि छ।
त्यसपछि गएर साझा सूची अधिकारका सूचीहरूमा भएका विषयवस्तुलाई प्रयोग गर्ने र त्यसको कानुन निर्माण गर्ने विधायन प्रक्रिया पनि स्पष्ट छ। हामी कता कता के हो भने हिजोको धङधङी, हिजोको संरचनामा सोचेर हामी आज यहाँ छौँ, तर हाम्रो सोच चाहिँ पुरानै सोचबाट राख्दाखेरि चाहिँ अलिकति फरक भयो कि हामी हिजोकै गाविस, हिजोकै नगरपालिका, हिजोकै जिल्ला विकास समिति नै कोही सोचमा चाहिँ अब आएर अलिकति भयो कि हिजोकै अञ्चल प्रशासन कार्यालय जस्तो, त्यसपछि क्षेत्रीय प्रशासन कार्यालयकै मोडलमा सोद्धाखेरि अलिकति भयो कि। तर अब हामी बियोन्ड that, त्योभन्दा धेरै पर गइसकेका छौँ। अब हामी चाहिँ सङ्घीय संरचनाको अधिकार सूचीहरू प्रष्ट छ। हाम्रा अझै पनि संविधानको धारा 304 अनुसार यो केही कानुनहरू हाम्रो चाहिँ संविधान, यो चाहिँ संविधान बहाल रहेको के अरे नयाँ चाहिँ कानुन बनेको एक वर्षसम्म अझ थप उसमा हुने भएको हुनाले यो के भन्छ म फागुनसम्म अझै पनि पुराना कानुनहरू कतिपय बहाल रहने अवस्था छन्। त्यो अवधिभित्र अब हामीले धेरै कानुनहरू पनि संशोधन गर्नुपर्ने अवस्था छ। त्यसपछि गएर अनि त्यहाँबाट त्यसले दिएका कुराहरू कहिलेकाहीँ के हुन्छ भने अधिकारहरू संविधान त लेखियो, तर त्यो कतिपय हस्तान्तरण हुने क्रममा छ, कतिपय बिस्तारै तल्लो तहमा हस्तान्तरण हुने क्रममा छ। हस्तान्तरण हुने क्रममा चाहिँ के हो भने दिने र लिने बिचमा चाहिँ कहिलेकाहीँ द्वन्द्व हुन सक्ने। त्यसपछि गएर विभिन्न हाम्रो सेवा समूह सञ्चालन गर्ने मन्त्रालयहरू छ, सेवा सञ्चालन गर्ने निकायहरू छ। त्यसपछि स्थानीय तह र प्रदेशमा पनि अहिले पूर्ण रूपमा कर्मचारीको व्यवस्थापन भइ नसकेर कार्यालयहरू बिस्तारै खुल्दै जाने क्रममा रहेको र केही चाहिँ रिभाइज हुने क्रममा पनि रहेको, किनकि यो सङ्क्रमण कालमा हरेक कुराहरू एकदम एब्सोल्युट हुँदैन, कतिपय कुराहरू परिवर्तनशील पनि हुन्छ। आवश्यकताको आधारमा त्यो ठाउँ अनुसार, भूगोल अनुसार, त्यसपछि त्यहाँको अवस्था अनुसार चाहिँ परिवर्तन पनि भइरहन्छ। त्यसको कारणले गर्दा केही ठाउँहरूमा चाहिँ त्यो अवस्था देखिया छ। र पछिल्लोचोटि चाहिँ खास गरेर स्थानीय तह र प्रदेश तहमा कोलाई एक्टिभ बनाउनलाई सबभन्दा गाह्रो भनेको त्यहाँ आवश्यकता मात्रामा चाहिँ जनशक्तिहरूको अभाव र त्यसपछि आवश्यकताको मात्रामा त्यो जनशक्तिहरू पूर्ति नभएको कारणले गर्दा त्यसले केही फङ्सनमा गाह्रो परेको छ। त्यही भएको कारणले हाम्रो संविधानको धारा 302 बमोजिम चाहिँ कर्मचारीलाई समायोजन गर्ने प्रक्रिया चाहिँ अहिले सुरु भइसकेको छ। सम्भवतः कर्मचारी समायोजन भइसकेपछि एउटा आँकडा आउँछ, तर त्यो भइसकेपछि सबै पूर्ण रूपमा स्थानीय तह र प्रदेशमा चाहिँ कर्मचारी हुन्छन् भन्ने होइन।
तर अहिले मुख्य जड चाहिँ कर्मचारी के हो स्थानीय र प्रदेशमा भन्ने जुन बहस आइरहेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो त के हो भने त्यो फङ्सन गराउने त हामीसँग त लगभग 37,000 भन्दा बढी चाहिँ स्थानीय तहहरूमा जनप्रतिनिधि निर्वाचित भएर आइसक्नु भएको छ। राजनीतिक रूपबाट नीति बनाउने, त्यसपछि कानुन बनाउने, अरू कुराहरू त्यो उहाँहरूको एउटा नेतृत्व गर्ने ठाउँ त छ, तर उहाँहरूलाई ब्याकको रूपमा चाहिँ स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासनले सहयोग गर्नुपर्ने अवस्था पनि छ। तर हाम्रो के हो भने सङ्घीय संरचनामा रहेको त्यो कर्मचारी तन्त्रलाई त्यो स्थानीय तह र प्रदेश तहमा व्यवस्थापन गर्नु पहिलो चुनौती भएको हुनाले यो सकिसकेपछि, समायोजनको प्रक्रिया सकिसकेपछि एउटा आँकडा आउँछ। आँकडा आइसकेपछि मलाई जहाँसम्म लाग्छ फेरि यो पूर्ण रूपमा पूर्ण हुन्छ भन्ने छैन, किनकि
तर कर्मचारी समायोजनको कुरा यहाँले जोड्नुभयो, कर्मचारी समायोजनमा चाहिँ विभेद भयो। हिजो स्थानीय निकायमा काम गरेका कर्मचारीहरू अहिले स्थानीय तहमा आइसके पछाडि निजामतीबाट आएका कर्मचारी र स्थानीय तहमा रहेका कर्मचारी बीच विभेद भयो, अन्याय भयो भन्ने कुरा त हिजोदेखि बहसमा आइरहेको थियो। अध्यादेश जारी भइसकेपछि पनि यो चोरी बाटोबाट निजामती कर्मचारीलाई भन्दा स्थानीय तह कर्मचारीलाई हेप्ने काम भयो भन्ने गुनासो आइरहेको छ नि।
होइन, यो विषय चाहिँ कस्तो हो भने अहिले हामी सरकारी सेवाहरूमा रहेका सङ्घीय कर्मचारीहरूको व्यवस्थापनको कुरा गर्दैछौँ। अहिले हामी कर्मचारी समायोजनले त्यो पनि समेट्छ, त्यसपछि स्थानीय तहकोलाई पनि समेट्छ। अहिलेको कुरो के हो भने स्थानीय तहको अन्य तहमा रूपान्तरण गर्ने त्यति धेरै ठुलो विषयवस्तु छैन। त्यही हुनाले उहाँहरू जहाँ जे जस्तो अवस्था हुनुहुन्छ उहाँहरू त्यही अवस्थामा भएको हुनाले उहाँहरूको सेवा सुविधा शर्त कुनै पनि उसमा फरक पर्दैन। तर सङ्घीय संरचनामा हिजोको दिनमा एउटा लोकसेवा आयोगबाट भर्ना भएका कर्मचारीलाई हामी प्रदेश र स्थानीय तहमा समायोजन गरेर पठाउँदाखेरि उहाँहरूको सेवा सुविधा शर्त, त्यसपछि गएर एक किसिमको लङ क्यारियर हुन्छ, वृत्ति विकासका चाहिँ संरचनाहरूमा नै फरक पर्ने हुनाले अहिले हाम्रो चाहिँ के हो भने यो चिजहरूलाई हामीले पहिलो प्राथमिकता दिएर अहिले कर्मचारीहरू समायोजनको प्रक्रियामा जाने हो। त्यसपछि तीन तहको सरकारको अबको हिजोको जस्तो स्थानीय तहमा धेरै प्रकृतिका कर्मचारीहरू जम्मा भएका थिए, कोही प्रतिष्ठान आयोगबाट आउने, कोही प्रतिष्ठानबाट, त्यसपछि कोही चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत, कोही चाहिँ स्थानीय कोष मार्फत, कोही चाहिँ विकास अनुदान मार्फत, कोही चाहिँ विभिन्न थरीका निजामती भनेर धेरै थिए। अब त्यसपछि समायोजन सकेपछि अब अर्को बहस भनेको के हो भने अब बन्ने भनेको सङ्घीय निजामती सेवा, प्रादेशिक निजामती सेवा र स्थानीय सेवा नै गठन हुन्छ। भनेपछि तीनटा सेवामा अब चाहिँ के हो भने ती सबै व्यक्तिहरू अब स्थानीय तहमा खटिएकाहरू, चाहे निजामती हो, चाहे प्रतिष्ठानबाट, आयोगबाट, कुनै उसबाट विकास उसबाट थायी कर्मचारी होस् या स्थानीय तहमा साबिकमा चाहिँ स्थायी भएका कर्मचारीहरू, यो स्थानीय सेवामै समायोजित हुन्छन्। त्यसपछि प्रदेशमा भएका संरचनाहरू पनि निजामती होस् या अन्य उसबाट आएका होस्, ती सबै प्रदेश निजामती सेवामा र सङ्घमा बाँकी रहेका सङ्घीय निजामती सेवा भनेपछि अब चाहिँ हामीले तीन तहको तीनटा छुट्टा छुट्टै संरचना तयार हुन्छ र अब हिजोको जस्तो विभेद त्यो अल्लो पल्लो भन्ने होइन। तर एउटा देखिएको चाहिँ के हो भने हामीले एउटा वर्ग, एउटा कर्मचारीको एउटा वर्ग जो हिजो ऊ चाहिँ सङ्घीय संरचनामा जागिर खाना ऊ चाहिँ खाने भनेर सेवा प्रवेश गरेका थिए, तिनलाई अब अर्को सेवामा लाँदाखेरि केही इन्सेन्टिभहरू चाहिँ दिएकै हो, केही सुविधाहरू सहित त्यो चाहिँ दिएको हो। किनकि यो सुविधा दिन भनेको स्थानीयको तहको प्रदेश तहको सेवा प्रवाहलाई केन्द्रबिन्दु राखेको हो। त्यहाँ कर्मचारीको सुविधा र कर्मचारी केन्द्रित भएको नभइकन त्यो ठाउँमा सेवा प्रवाह गर्नलाई अहिलेको भएको विद्यमान यो चाहिँ कर्मचारी तन्त्रमा आएको यो ब्युरोक्रेटिक उसमा चाहिँ भएको जुन सङ्क्रमणकाल छ, त्यो सङ्क्रमणकाल अन्त्य गर्नको लागि र स्थानीय तहमा चाहिँ जनतालाई सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने अभियानलाई पहिलो प्राथमिकता राखेर दिएको। त्यसपछि यो अभियान सकिसकेपछि त सङ्घमा, प्रदेशमा, स्थानीय तहमा एउटा रहन्छ। कर्मचारी पूर्ति नभएका जति अब चाहिँ प्रदेश र स्थानीय तह वाइज नै विज्ञापन खुल्ने हुनाले त्यही त्यही तत्त तह र तत्त सेवामा नै भोलिको दिनमा चाहिँ कर्मचारीहरूको विज्ञापन हुन्छ, त्यही अनुसारले पूर्ति हुने हुनाले हामी जति सक्दो चाँडो चाहिँ कुन तहमा कति कर्मचारी हो भने फिक्स गर्न चाहन्छौँ। त्यसपछि गएर स्थानीय तह र प्रदेशबाट चाहिँ जुन जुन खाली दरबन्दी छ त्यसमा चाहिँ नेपाल सरकार मार्फत लोकसेवा आयोगमा चाहिँ विज्ञापन हुन्छ। त्यसपछि चाहिँ अनि एउटा अबको एक वर्षभित्रमा चाहिँ कर्मचारीको समस्या सकिन्छ, संस्थागत संरचनाको एउटा जग बस्छ।
तर अहिलेको अवस्थालाई हेर्ने हो भने कर्मचारीको जुन समस्या समाधान हुन्छ भन्ने यहाँले कुराकानी गर्नुभयो। स्थानीय तहमा काम गर्ने कर्मचारीहरू निजामतीबाट स्थानीय तहमा समायोजन हुन आइरहनु भएकाहरूलाई जुन एक तह बढुवाको कुरा छ, उही प्रक्रियाले परीक्षा, उही प्रक्रियाले नियुक्ति, उसको चाहिँ योग्यता उही, तर विभेद त्यहाँनिर चाहिँ निजामतीबाट आउने र स्थानीय तहबाट माथि उक्लिन नपाउने चाहिँ विभेद भयो। त्यसकारण हामी चाहिँ अब आन्दोलनमा उत्रिन्छ भन्ने जुन एउटा बहस पनि चलिरहेको छ, यसले गर्दा भोलि सङ्घीय संरचना अहिले हामी मुलुक सङ्क्रमणकालीन अवस्थामा छौँ भनिरहेका छौँ। यो अवस्थामा कर्मचारीहरू, स्थानीय तहमा रहेका कर्मचारीहरूले हिजोको जस्तै आफूलाई आन्दोलनमा उतारे भने के होला?
होइन, अब यो सन्दर्भ यो आन्दोलनसँग भन्नुभन्दा पनि पहिला विषयवस्तु के हो भन्ने बुझ्नुपर्छ। संविधानले के भनेको छ भने सङ्घमा रहेका कर्मचारीहरूको समायोजन भनेर प्रश्न लेखेको छ। हामी अहिले के हो भने स्थानीय तहमा जनशक्ति नभएको कारणले सङ्घमा भएको बढी भएको जनशक्तिलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्ने भन्ने हो। त्यो जनशक्तिहरू जुन लोकसेवा आयोग मार्फत लोकसेवाको परीक्षा प्रणाली मार्फत आएका कर्मचारीहरूलाई हामीले व्यवस्थापन गर्न खोज्दैछौँ। अब रह्यो स्थानीय सेवा आयोगबाट गठन भएका विभिन्न उहाँहरू पनि प्रतिस्पर्धाबाट आएको, तर सबै चिजलाई एउटै उसबाट हेर्न मिल्दैन, किनकि उहाँहरू अलग सेवाबाट प्रतिस्पर्धा आउनु भएको। जस्तै कि नेपाल प्रहरीको भन्नुहुन्छ, प्रहरी सेवाबाट उहाँको छुट्टै प्रतिस्पर्धा हुन्छ, नेपाली सेनाको छुट्टै प्रतिस्पर्धा हुन्छ, सङ्घ संस्था प्रतिष्ठानहरूको छुट्टै सेवा हुन्छ, प्रतिस्पर्धा हुन्छ। त्यो र त्यो उसँग दान्द मिल्दैन। अहिले सन्दर्भ के हो भने हामी राज्य सञ्चालनको सङ्घीय संरचनाको त्यो जनशक्तिलाई स्थानीय र प्रदेश तहमा पठाउन खोज्दैछौँ। स्थानीय तहमा भएका जनशक्तिलाई हामीले जबरजस्ती अन्त पठाइरहेको छैनौँ, तर हामी सङ्घमा भएका जनशक्तिलाई त हामी जबरजस्ती पठाइरहेको छौँ। कानुन मार्फत त हामीले उहाँहरूलाई जानु भनेर भनेका छौँ, नगए पनि हामी पठाउँछौँ भनेका छौँ। पठाएको ठाउँमा गएन भने तिम्रो जागिर जान्छ भनेर त्यतिसम्म भन्ने अवस्था भनेको त्यो उहाँहरूलाई एक किसिमले त्यो एकदम यो सङ्क्रमण कालमा सबभन्दा बढी उत्पीडित भएको वर्ग पनि यही कर्मचारीको अहिलेको समुदाय पर्यो। त्यसपछि गएर सबभन्दा बढी यो चाहिँ के अरे सङ्घीयता कार्यान्वयनमा त्याग गर्नुपर्ने एउटा वर्ग हुन्छ, एउटा उमेर समूह, एउटा युगमा एउटा वर्गले त्याग गर्नुपर्छ भने अहिलेको कर्मचारी तन्त्रले त्याग गर्दछ। त्यसको लागि म पनि त्यो भित्र सामेल छु। भोलिको दिनमा मैले खटेर जानु पर्दाखेरि मैले पनि खटिनुपर्ने अवस्था आउँछ। त्यही हुनाले यो वर्ग चाहिँ त्यसरी जानुपर्ने अवस्था हो। अहिले जो जो स्थानीय तहमा भएछ उहाँहरूको सेवा सुविधामा कुनै असर पारेको छैन।
तर हाउगुजी त छ नि,
हाउगु चाहिँ उहाँहरूको सेवा सुविधामा फरक पारेको छैन, उहाँहरूलाई त्यो स्थानीय तहभन्दा अर्को ठाउँमा पठाएको पनि छैन। त्यसपछि उहाँहरूको बढुवा प्रक्रिया, उहाँहरूको वृद्धि विकासको प्रक्रियाहरू स्थानीय कानुन बमोजिम पछि स्थानीय तहबाट नै ऊ भएको छ र त्यो भित्र पनि एउटा वर्ग चाहिँ स्थानीय तहको आज पनि त्यो वर्गले जसरी सङ्घीय निजामती सेवामा रहेका कर्मचारीहरूले जसरी सेक्रिफाइस गरिरहेछन्, एउटा वर्गले चाहिँ भएको छ। त्यो भनेको के हो भने बढुवाको मुखमा पुगेका केही चाहिँ उसमा चाहिँ कानुनको अभावको कारणले गर्दाखेरि अहिले त्यो बढुवा हुन नपाउँदाखेरि एउटा वर्ग चाहिँ पीडामा परेको छ। त्यसको लागि चाहिँ भोलि गएर कुनै अब स्थानीय कानुनमा चाहिँ त्यसको कुनै न कुनै रिप्लेसमेन्टमा काहीँ न काहीँ केही आउला, किनकि त्यो वर्ग चाहिँ जस्तो कि छैठौँ तहमा थियो, सातौँ तहको बढुवाको उसमा भएको थियो, कानुन नभएको कारणले रोकिया छ। कतिपय बढुवाको प्रक्रियामा गइसकेको कुरा पनि रोकिया छ। त्यस कारणले त्यो वर्ग चाहिँ आज पनि पीडामै छ। त्यो वर्गलाई चाहिँ कुनै भोलिको दिनमा कानुनको कुनै उसमा चाहिँ स्थानीय तहको कानुनले समेट्छ भन्ने लाग्छ मलाई।
जस्तै अब अहिले कुराकानी गर्ने हो भने निजामती सेवाभित्र पनि प्रशासनिक र प्राविधिक कर्मचारीभित्र पनि विभेद भयो। यो अहिले सङ्घीय संरचनामा आइसकेपछि अथवा क्लस्टरको नाममा अथवा यो नाममा भन्ने कुरा पनि आइरहेको छ, स्वीकार गर्नुहुन्छ?
अब यो चाहिँ के हो भने संरचनाभित्र विभिन्न ह्युमन रिसोर्स त विभिन्न हुन्छ, कोही प्रशासन हुन्छ, कोही प्राविधिक हुन्छ, कोही लेखाको हुन्छ, कोही राजस्वको हुन्छ, कोही विभिन्न भूमिकाहरू जिम्मेवारीहरू फरक फरक हुन्छन्। त्यो जिम्मेवारी फरक फरक जुन जुन तहको तबकाको छ, जुन जुन भूमिकामा लिएर आएको छ, त्यही त्यही भूमिका अनुसार स्थानीय तह प्रदेशमा समायोजन हुने हो। त्यसो भन्ने हो भने त कुनै सेवा समूहको त अहिले त स्थानीय तहमा त के अरे उनीहरूको त समायोजन नै हुँदैन। त्यस्तोको लागि विभेद गऱ्यो भन्ने भएन नि। भोलि परराष्ट्र सेवाको समायोजन नै हुँदैन स्थानीय तहमा, छँदै छैन। त्यसपछि गएर केही संसद सेवाको प्रदेश सभाभन्दा तल जाने ठाउँ छैन। त्यसपछि गएर अन्य सेवाहरूको कतिपय ठाउँ तल जानै नपर्ने सेवा समूह छ, लेखा परीक्षण सेवाको जाने तल जानै पर्दैन। कानुनका कतिपय चाहिँ के अरे कानुन सेवा बाहेक न्याय सेवातर्फका न्याय र सरकारी वकिलतर्फको चाहिँ प्रदेश र स्थानीय तहमा चाहिँ जानुपर्ने अवस्थै छैन भने चाहिँ यो तत्त तहरमा भएकोलाई त त्यसले छुँदैन भने चाहिँ हामीले के हो भने राज्यको आवश्यकता के हो, अहिले के खोजिरहेछ, तल्लो तहको संरचनामा कुन जनशक्ति आवश्यक छ, कुन जनशक्ति हामी चाहिँ सङ्घमा बढी छ र कस्ता प्रकृतिका कामहरू सङ्घीय संरचनामा छ, कस्ता प्रकृतिका कामहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण भए संविधान त भन्ने कुरा नबुझ्दाखेरि चाहिँ यो समस्या हामी व्यक्ति केन्द्रित, समूह केन्द्रित, कर्मचारी केन्द्रित मात्र हेऱ्यौँ। कहिले पनि हामीले जनता केन्द्रित, जनताको आवश्यकता के हो, जनताले के चाहेका छन्, त्यसपछि जनप्रतिनिधिहरूलाई प्रति चाहिँ जनताको के आशा भरोसा छ र देश विकासको अभियानमा, सेवा प्रवाहको अभियानमा के छ भन्नेतर्फ चाहिँ हामीले ध्यान दिएका छैनौँ। अब कुन समूहको कर्मचारी, को कर्मचारी, कस्ता कर्मचारी, कुनै व्यक्ति केन्द्रित भएर हामी हेरिरह्यौँ भने चाहिँ यो कहिले पनि हुँदैन। त्यही हुनाले संविधानको धारा 302 मा प्रष्ट लेखाएको छ, सेवा प्रवाहलाई व्यवस्थित गर्नको लागि अहिले भएको सङ्घीय कर्मचारीहरू चाहिँ सङ्घ प्रदेश स्थानीय तहमा समायोजन गर्ने भनेको छ। कर्मचारीको आवश्यकताको लागि होइन, देशको आवश्यकताको लागि, परिवर्तनको आवश्यकताको लागि, परिवर्तनलाई आत्मसात गर्नको लागि, सङ्घीयता कार्यान्वयन गर्नको लागि मात्रै भएको हुनाले कतिपय ठाउँमा चाहिँ निजामती सेवाले त त्याग गर्ने अवस्था आइसकेको छ। त्यसपछि गएर अन्य सेवा समूहले पनि त्याग गर्नुपर्छ। हिजो राजनीतिक रूपमा ठुलो त्याग भइसकेको छ, राजनीतिक तहबाट त्याग भइसकेको छ। अब हामीले सबैले त्याग गरेर अब सङ्घीयता कार्यान्वयनको चरणमा जानु भन्दा बाहेक अर्को कुनै उपाय देखिँदैन।
अब अहिलेको प्रसङ्गमा विकास निर्माण अलिकति जोडौँ। सङ्घीय संरचनामूलक गइसकेको छ, अगाडि बढिसकेको छ, कर्मचारी समायोजन करिब करिब अब एउटा टुङ्गोमा लागिसकेको छ। अब तीन तहको विकास निर्माणले कसरी गति लिएला जस्तो लाग्छ यहाँलाई?
अब यसमा चाहिँ के हो भने तीन तहको बिचमा तीन तहले नै अब सोच्नुपर्ने विषय चाहिँ के हो भने हाम्रो काम के हो, डिमार्केसन छ है, केही कुराहरू काम डिमार्केसन। जस्तै सडक बनाउने हो भने सङ्घले बनाउँदाखेरि राजमार्ग ठुलो ठुला चाहिँ हाइवेहरू मात्र बनाउने हो, प्रदेशले बनाउँदाखेरि प्रादेशिक राजमार्गहरू बनाउने हो, स्थानीय तहले बनाउँदा स्थानीय तहका सडकहरू बनाउने हो। त्यो कुरा चाहिँ बुझ्न पर्यो, हाम्रो भूमिका के हो। त्यसपछि गएर शिक्षामा हो भने समग्र शिक्षा सम्बन्धी नीति सङ्घले बनाउँछ, त्यसपछि गएर प्रदेशमा प्रदेश स्तरीय चाहिँ शिक्षाका नीतिहरू बन्छ, त्यसपछि स्थानीय तहमा स्थानीय आवश्यकता अनुसार कानुन बन्छ। तर सङ्घीय कानुनभित्र रहेर ती सबै कुरा चाहिँ लिङ्क हुनुपर्छ है भन्ने कुरा पनि बुझ्नुपर्छ। स्वास्थ्य सेवालाई हामीले कसरी चाहिँ सङ्घ प्रदेश स्थानीय तहहरूको बिचमा चाहिँ भूमिका जिम्मेवारी निर्वाह गर्ने भन्नुपर्छ। तर यो चाहिँ छुट्टा छुट्टै एक्लै सबै वान म्यान सो गर्छु भनेर हुँदैन, किनकि हामी राज्यको नीति अनुसार
तर सरकारी कार्यालय बीच, सरकारी निकाय बीच समन्वयको त अभाव त छ नि। जस्तै काठमाडौँ उपत्यकाकै भित्र हेऱ्यौँ भने काठमाडौँ महानगरपालिकाको विकास एकातिर छ, त्योसँग जोडिएका अन्य सरकारी निकायले अर्कोतिर काम गरेको बाटो छ। समन्वय अभाव हो, त्यसकारण विकासमा अवरोध भइरहेछ भन्यो भने अन्याय हुन्छ कि ठिक हुन्छ?
होइन, अहिले त हामी सबै कुरा सिक्दैछौँ।
सबै कुराहरू स्थापित हुँदैछन्। आज पनि आजको दिनसम्म आइपुग्दाखेरि प्रदेशको पूर्वाधार मन्त्रालय अन्तर्गत कार्यालयहरू एक्टिभ भइसकेका छैनन्। त्यसपछि गएर कतिपय सङ्घका कार्यालयहरू पनि एक्टिभ भएर बसेका छन् भने चाहिँ अहिलेको अवस्था पनि त्यो छ। अब तत्कालै के हो भने विकास निर्माणको उसमा चाहिँ तत्कालै अब यो चाहिँ समायोजन भइसकेपछि कर्मचारी पनि जान्छन्, त्यसपछि कार्यालयहरू पनि क्रमशः स्थापना हुँदै जाने अवस्थामा चाहिँ अब आफ्नो भूमिकामा जिम्मेवारीमा सबै रहने हो भने त्यो ठुलो समस्या आउला जस्तो लाग्दैन। तर के हो भने अब त्यसपछि गएर अब हामीले चाहिँ के गरिरहेछौँ भने अर्काले गरेको काममा मात्रै महत्त्व दिइरहेछौँ। अब इनोभेटिभ कामहरू पनि केही अगाडि ल्याउनु पर्ने हो कि अब महानगरले, काठमाडौँ महानगरले ल्याउँदाखेरि अब त्यो चाहिँ के हो भने देशभरिको नगरपालिकाले अनुसरण गर्ने योग्य बनाउनु पर्यो। अब हामी धुलो बढार्ने, फोहोर उठाउने, त्यसपछि गएर हिजोका परम्परागत कामहरू छ नि, सानातिना सडकको खाल्टाखुल्टी टाल्ने, त्यसपछि गएर सानातिना ब्लक बिछ्याउने, अनि सानातिना चाहिँ यो कार्यक्रमहरूमा सहभागी जनाउने, राष्ट्रिय कार्यक्रम पर्वहरूमा सहभागी जनाउने मात्रै नभइकन अब इनोभेटिभ सिटीको रूपमा अगाडि बढ्ने कि नबढ्ने, आर्थिक केन्द्रको रूपमा यसलाई अगाडि बढाउने नबढाउने, काठमाडौँको पहिचानलाई जगाउनको लागि सांस्कृतिक सहरको रूपमा यसलाई अगाडि बढाउने नबढाउने, अन्तर्राष्ट्रिय सहरहरूसँग प्रतिस्पर्धा गर्नको लागि हामीले चाहिँ स्मार्ट सिटीको अवधारणा भनेको छ। मान्छे स्मार्ट सिटी भनेको यहाँ धेरैले गफै मात्रै लाएर सिद्ध्यायो, तर स्मार्ट सिटीको अवधारणा अनुसार अगाडि बढ्ने कि नबढ्ने, अब त नयाँ इनोभेटिभ हो। नत्र भने सडक बनाउने, सामान्य खानेपानीको उ गर्ने, यताउति गर्ने कामहरू भनेको अब हामी यो चाहिँ परम्परागत कामहरू भयो। परम्परागत कामहरूलाई भन्दा बढी गएर अब चाहिँ काठमाडौँ लगायतका ठुला महानगरहरूले चाहिँ उदाहरण देखाउनु पर्ने हुन्छ भने कतिपय ठाउँमा चाहिँ हामी लर्निङ बाई डुइङ भन्छौँ, कतिपय लर्निङ सेन्टरको रूपमा विकास गर्नुपर्ने हुन्छ। जस्तै कि राम्रा कुराहरू सिक्ने, कतिपय नेपालका नगरपालिकाहरू छन्, जस्तै धनकुटा नगरपालिका हेर्नुहोस्, त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापनलाई धेरै ठाउँबाट हेर्न जान्छन्। कतिपय ठाउँमा त्यो मेजर मेजर के हो त, आफ्नो सबभन्दा महत्त्वपूर्ण र आफूले गर्न सक्ने योगदान के हो त्यो ठाउँमा आफ्नो चाहिँ त्यो कम्पेरेटिभ बेनिफिटको सेक्टर भन्छ कि आफ्नो ठाउँमा महत्त्व दिनुपर्ने क्षेत्र के हो, सबैले आफ्नो गरेर उसमा चाहिँ क्षेत्रलाई महत्त्व दिएर जाने, कतै पर्यटन होला, कतै कृषिलाई होला, कतै औद्योगिकरण होला, कतै व्यवसाय होला, त्यो नगरपालिकाहरू गाउँपालिकाहरूले त्यसरी अगाडि बढाउनु पर्यो। हामी जस्तो परम्परागत रूपमा सडक बनाउने, यता त्यसपछि गएर सामान्य रूपमा दैनिक प्रशासन चलाउने, यी पार्टहरू फरक हुन्।
यहाँले भनेअनुसारकै कुराकानी गरेँ, काठमाडौँलाई स्मार्ट सिटी बनाउने अभियान जारी रहिरहँदाखेरि कतिपय कार्यक्रम योजनाहरू चाहिँ सङ्घ सरकारसँग प्रत्यक्ष जोडिएका पनि छन्, जुन महानगरपालिकाले एक्लो गर्न सक्ने अवस्था पनि रहँदैन, किनभने यहाँ आफै पनि काठमाडौँ महानगरपालिकाको कुनै बेला प्रमुख कार्यकारी भएर बस्नु भएको होइन। स्मार्ट सिटी बनाउन मेट्रो रेलको कुरा होला अथवा मोनो रेलको कुरा होला, यी त महानगरपालिकाले मात्रै गर्न सम्भावना देख्नुहुन्छ, सङ्घ सरकारले पनि त्यसलाई केही सहयोग अथवा चाहिँ त्यसका योजनाहरू बनाउनको लागि चाहिँ भूमिका राख्न सक्थ्यो?
अब यो चाहिँ के हो भने डेभलपमेन्टको डिस्कोर्समा एउटा महत्त्वपूर्ण के छ भने तपाईँले either you have to convince yourself, other you have to convince to others. तपाईँसँग राम्रो नलेज छ, तपाईँ कन्भिन्स गर्छ अरूलाई, अरूलाई भनेको जनतालाई, सरकारलाई, त्यसपछि गएर सरकारवालालाई। यदि तपाईँको कार्यक्रम पूर्ण रूपमा छैन भने अरूले भनेको मान्नुहोस्, त्यसपछि गएर त्यसलाई चाहिँ जसरी हुन्छ अगाडि बढाउनुहोस्। बढाउनु चाहिँ बढाउनै पर्छ, तर के हो भने कि अरूले भने मानेर प्लस गरेर जानु पर्यो कि आफूले त्यसलाई चाहिँ लिड गरेर जानु पर्यो। त्यही हुनाले एउटा लिडरसिपको ट्रेटमा हुन्छ नि, लिडरसिपको एउटा गुण भन्ने हुन्छ कि लिडरसिपको गुणमा चाहिँ के हो भने त्यो रिस्क टेकर नभइकन, त्यसपछि गएर बोलक्कड नभइकन, त्यसपछि कुनै पनि कुराहरू चाहिँ गर्छु भन्ने कुरा नभइकन, फार साइटेड कि अब 20 वर्षपछि यो हुन्छ भन्ने कुरा सोच नभइकन आजको दिनमा मात्रै सोद्धाखेरि त लिडरसिपमा त उनै हुँदैन। त्यही हुनाले स्ट्रङ लिडरसिप भनेको पोलिटिकल लिडरसिप चाहिएकै हामीले चाहिँ के हो भने रेगुलर बिजनेसभन्दा, रेगुलर अवस्थाभन्दा अलिकति फरक ढङ्गले सोच्ने, फरक ढङ्गले त्यसलाई अगाडि बढाउने, त्यसपछि कतिपय कुराहरू पोलिटिकल डिल गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा चाहिँ पोलिटिकल्ली लिड गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा अरूलाई चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ, त्यो काम चाहिँ पोलिटिकल उसमा चाहिँ गर्नुपर्ने हुन्छ। र स्थानीय तहमा अहिले देखिएको चाहिँ के हो भने त्यो निर्वाचित जनप्रतिनिधि र कर्मचारीको बिचमा चाहिँ द्वन्द्व चाहिँ धेरै जस्तो के हो भने भूमिका नबुझेर कर्मचारीले नेताको जस्तो भूमिका गर्न खोज्छ, किनकि हिजोको दिनमा निर्वाचित जनप्रतिनिधि भए बेलामा लामो समय कर्मचारीले चलायो, अनि त्यसपछि राजनीतिक नेतृत्व, चुनाव जित्ने नेतृत्व चाहिँ कर्मचारीले जस्तो त्यो को कहाँ सरुवा गर्ने, को कहाँ गर्ने, खरिद कति खरिद गर्यो, कुन सामान कतिमा किन्यो, कहाँ के गर्यो, बिल पेमेन्ट के गर्यो, अनि चेक म कहाँ देखाउन ल्याएन भन्ने जस्तोमा अल्मल्यो क्या। अब चाहिँ फर साइटेड भएर अब यसो गर्ने हो, अब म 5 वर्षभित्रमा यो गर्छु, 10 वर्षभित्रमा मेरो यो गर्छु, मेरो पर क्यापिटल जिडिपी यति हो, अब 10 वर्षमा यति बनाउँछु, राजस्व प्रक्षेपण यति बनाउँछु, मेरो सहरको चाहिँ जीवनस्तर आज यो छ, अब 10 वर्षपछि यो बनाउँछु, आजको चाहिँ मेरो एचडिआईको ऊ चाहिँ अवस्था यो छ, म 10 वर्षपछि यसो बनाउँछु, आज मेरो चाहिँ फरेन इन्भेस्टमेन्ट यो सहरमा आउन सक्ने अवस्था यति छ, म 10 वर्षपछि चाहिँ यो चाहिँ के अरे इन्भेस्टमेन्ट फ्रेन्डली सहर बनाउँछु भन्ने किसिमले अब त्यसरी जानु पर्यो राजनीतिक नेतृत्व। त्यही नेतृत्वको स्पिड बुझेर चाहिँ अब फेरि अब अहिलेको चाहिँ कर्मचारी संयन्त्र चाहिँ त्यही अनुसारले अगाडि बढ्नु पर्यो।
तर त्यो दुइटै भइरहेको अवस्था छैन।
होइन, त्यो त समय नै लाग्छ, त्यसको लागि समय लाग्छ। किनभने त्यही भएर कि कन्भिन्स हुनु पर्यो कि कन्भिन्स गराउनु पर्यो, दुईवटा उसमा चाहिँ हामी गएनौँ भने आफू आफै गफ गर्ने भने कहिले पनि अगाडि बढ्दैन।
नेतृत्वले दूरदर्शी सोचले दूरदर्शी योजना बनायो भने मात्रै र लिडिङ गर्न सक्यो भने मात्रै अहिलेको स्थानीय तहहरूको विकास हुन्छ, नत्र सम्भावना रहेन।
होइन, त्यो त चाहिन्छ नै। जस्तै कि मैले एउटा उदाहरण दिन्छु, काठमाडौँको उदाहरण दिन्छु मैले। काठमाडौँ उपत्यकाभित्र 17-18वटा सहर छन्, सबैले के भन्छन्, धुलो हटाउने भन्छन् क्या। हामी धुलो हटाउने र फोहोर हटाउनेबाट मात्रै सोचिरहेछौँ, फोहोर मैला व्यवस्थापन गर्ने मात्रै सोच्छौँ। तर हामीले कहिले पनि सोचेनौँ धुलो किन आइरहेछ र धुलो नआउने किसिमको संरचनाहरूको विकास गर्नलाई अब मैले 5 वर्षभित्र के गर्न सक्छु भने कसैले सोचेको छ अहिलेसम्म? तपाईँले कुन गाईले दुध दिएको भने डिडिसीको दुधको पोकामा तपाईँको कस्तो रङको गाईले दुध दिएको हो कि भैँसीले दुध दिएको सोध्नुहुन्छ र काँडा आएको सोध्नुहुन्छ र? तपाईँले दुध चाहियो, ऊ चाहिँ गुणस्तरीय दुध भयो भने त तपाईँको ऊ चाहिँ पब्लिकको त त्यो कुरा हो। समयमा आउँछ आउँदैन, त्यही मूल्यमा प्राप्त हुन्छ हुँदैन भने त्यो दुध कस्तोको ल्याउने, त्यो दुध उत्पादनको लागि अब त्यसलाई चाहिँ मार्केटिङ गर्ने के भन्ने चाहिँ त्यो नेतृत्वले सोध्ने हो। जनताले त दुध अहिले चाहियो, ट्याक्कलाई अहिले चाहिने बित्तिकै डिडिसीको दुधको पोका चाहिँ चट्टबाट झिकेर पकाएर तताएर खान पाउने उसको कुरा हो। तर त्योसम्म अवस्थामा सोध्ने चाहिँ नेतृत्वको कुरा हो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, आज हामीले सङ्घीय संरचना अनुरूप आइसके पछाडि स्थानीय विकासका कुराकानी गऱ्यौँ, कर्मचारी समायोजनको पक्षमा पनि कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।